वेल, अब पोइ पोइकाले कुरा गर्नुपर्दा टाइटल आफूमा पनि एकदमै अब्बल र एकदमै मन परेको टाइटल भयो मलाई। र रियालिटी कुरा गर्नुपर्दा हामी आफै पनि कलेजमा हामी पढ्दाखेरि अब साथीभाइहरूलाई ओ हेर्न त्यो कस्तो त्यो फेस, फर्स्टमा हामी फेसको कुरा र एउटा कलरको कुरा गर्छौँ, किनभने अनि गर्छौँ, किनभने रियालिटी र भोगिरहेको चिजहरूलाई नै हामीले देखाउन खोजेको छौँ। जस्तै म यहाँ एन्ट्री हुने बित्तिकै जहिले पनि हामी के भन्छ, फर्स्टमा हेर्ने बित्तिकै हामी फेस हेर्ने गर्छौँ र फेसको हामी जज गर्ने गर्छौँ, तर त्यो होइन कि हामी सेकेन्ड हामी भेटेर कति चिनजान भइसकेपछि ए यो मान्छे यस्तो, तर फर्स्ट के हुन्छ हामी जज गर्छौँ फेसको। र त्यस्तै चिजमा किनभने अहिले भइरहेको घटनाहरूलाई नै हामीले देखाउन खोजेका छौँ। र शिशिर दाइले जब यो स्टोरी भन्नुभयो एकदमै मन परायो, किनभने हामी आफै पनि त्यस्तो छौँ, किनभने अरूलाई फर्स्टमै जज गर्छौँ कि हामी के छौँ कस्तो छौँ त्यो हेर्दैनौँ, तर अरूलाई जज गर्ने हामी बानी छ। र त्यो चिजलाई नै हामीले एउटा फ्यामिली ड्रामा, एउटा मिठो रमाइलो एउटा कमेडीमा पनि रहेको छ, एउटा रोमान्स पनि छ, एउटा इमोसन पनि छ, सबै थोक मिक्स छ, एकदमै राम्रो फिल्म बनेको छ। र आशा छ चितवनवासी सबैजना हामीलाई सपोर्ट गर्नुहुन्छ। एकदम मिहिनेत पनि गरेको छौँ। एउटा हुन्छ नि छुट्टै, अब मैले गरिरहेको त एउटा लभ स्टोरी जर्नाको हुन्छ नि, जहिले पनि लभ स्टोरी गरेर हुन्छ, केही फरक गर न भन्दाखेरि योपालि चाहिँ फाइनली मैले फरक पनि गरेको छु। त्यो चाहिँ शिशिर दाइले मलाई स्टोरी सुनाउँदाखेरि नै मलाई फिल भएको थियो। हो, भावसँग तपाईँहरूले त मलाई मनै पराउनु त्यो मलाई थाहा पनि छ होइन, तर त्यसपछि चाहिँ तपाईँले धेरै माया गर्नुहुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहोस् प्लिज। तपाईँहरू माध्यम नै हो सबै दर्शकमा जाने, र त्यही भएर म प्लिज तपाईँलाई विनम्र हात जोडेर एकदमै हाम्रो फिल्मलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much.
अर्को पनि छ यसपछि तुरुन्तै कार्तिकमा सुटिङ छ।
यो चाहिँ कस्तो भन्नाले दर्शकको माया भन्न चाहन्छु फर्स्ट अफ अल होइन। अब हुन त धेरै कला एक्टरहरूसँग काम पनि गरेँ, उहाँसँग पनि मन पराउनु भयो, तर विशेष चाहिँ आकाशसँग धेरै नै माया गरिदिनु भयो। उहाँहरूको कारणले गर्दा पनि हामी नजिकै गाउँ पनि हौँ र मिल्ने साथी पनि हौँ। र तपाईँलाई के जस्तो लाग्छ, के हो?
होइन, जस्तो कि
माया त अभियसली माया त मलाई शिशिर दाइसँग जतिको माया त I think इन्डस्ट्रीमा कसैसँग पनि छैन, के गर्नु
होइन, जस्तो पूजाजीलाई फेरि पनि म अर्को प्रश्न सोधिहालेँ, जस्तो तपाईँ पल्सर दुईजना यो पल्टी भनौँ होइन, खास कुरो के हो?
होइन। अभियसली किनभने मेरो फिल्म रिलिज भइरहेछ, केमिस्ट्री बिल्डअप त जसले नै गर्ने गर्छ नै होइन। त्यो म मात्रै होइन, तपाईँले हिन्दी फिल्ममा इन्डियन फिल्महरू पनि हेर्नुहोस्, उनीहरूको जब पब्लिसिटी सुरु हुन्छ उनीहरूले अब त्यो खालको इन्भाइरोमेन्ट पनि देखाइरहेको हुन्छ होइन। किनभने अभियसली हामी अब एउटा लभ स्टोरी फिल्म गरिरहेको छ, अनि दुवैजनाले मनै नपराउने यता फर्क्यो भने त कसले चाहिँ हेर्छ हाम्रो फिल्म होइन। जब हामी जति स्क्रिनमा जे देखाएको छ रियालिटीमा त्यही देख्यो भने चाहिँ ए साँच्चीकै हो है, अब यिनीहरूको लभ स्टोरी हामी हेर्न जाउँ है भन्ने, किनभने हामी त अभियसली बिजनेस गर्नु आएको हो, तर त्यसको मतलब यो होइन कि हामी गलत पनि देखाइरहेको पनि होइन। अभियसली मिल्ने साथी पनि हो र फिल्ममा जे छ त्यो अनुसार त हामी पब्लिसिटीमा जानै पर्छ। अब शिशिर दाइलाई यहाँ राखेर काम छैन।
भनेपछि यी सबै हल्ला प्रमोसनको लागि मात्र होइन?
प्रमोसनको लागि हल्ला भन्छ, त्यस्तो नेगेटिभमा पनि नजाउँ होइन, जे हो स्टोरी हामी त्यो अनुसार हामी प्रमोसन पनि गरेर आउँछौँ भन्न खोजेको।
आकाशबारे आकाश
के को बारेमा?
क्वेसन कपी पेस्ट, एन्सर चाहिँ कपी पेस्टमा आउँछ। खास कुरो के हो?
मसँग त हल्ला चलेको छैन पैसा।
तपाईँ अब दुवैजनाको जुन प्रेमको हल्ला छ, विवाहको हल्ला छ, खास कुरो के हो?
होइन, सर्वप्रथम त यो दर्शकहरूले गरेको माया जुन छ त्यही अनुसार नै अब मिडियामा आउँदाखेरि टाइटल जुन अनुसार आउँछ, धेरै जस्तो कतिपय टाइटलहरू पनि उहाँहरूले राख्नुहुन्छ। अब सम्बन्धको बारेमा हुन्छ, कहिले विवाहको बारेमा लेखिदिनुहुन्छ उहाँहरूले। तर हामी दुईजना जुन निरन्तर काम गरिरहेछौँ, त्यो एउटा टिम भएर काम गरिरहेछौँ, अवश्य पनि सपोर्ट हुन्छ जस्तो लाग्छ काम गर्दाखेरि।
यस्तो किसिमको टाइटल राखेर जस तपाईँ खुसी नै हुनुहुन्छ।
खुसी भन्दा पनि एउटा खुसी व्यक्तिगत जीवनमा त अवश्य पनि ह्याम्पर गर्छ, हानि गर्छ, तर एउटा प्रोफेसनल वेमा चाहिँ काम गर्दाखेरि चाहिँ सजिलो हुन्छ। एउटा मिलनसार, एउटा केमिस्ट्री मिल्छ, दर्शकहरूले मन पराउँछ भन्ने कुरादेखि लिएर चाहिँ हामीलाई खुसी लाग्छ, त्यो कुरामा चाहिँ सजिलो लाग्छ।
जस्तो पूजाजी, यसमा चाहिँ पूजा शर्माको स्थान के छ होइन, यो बारे पनि अलिकति कुरा
म चाहिँ स्थान के छ कसो छ त्यो चाहिँ कहिले पनि हेर्दिनँ। मेरो काम र मेरो गर्ने क्यारेक्टर के छ र मैले यो फिल्ममा मैले के चाहिँ स्ट्रङ एउटा के चाहिँ अब निभाउन सक्छु र मैले राम्रो काम गरेर मैले दर्शकमाझ अब डिफ्रेन्ट के ल्याउन सक्छु भन्ने कुरामा चाहिँ जान्छु। तर म कति देखेँ कहाँ के भन्नेमा चाहिँ म जाँदिनँ। मैले सुरुवात तपाईँहरूलाई थाहा छ, मलाई एज अ अब साइड एक्ट्रेस गरेर पनि मैले सुरुवात गरेको भनेपछि मलाई त्यो कोही लिड हुँदैमा र कोही के हुँदैमा मलाई फरक पर्दैन।
जस्तो आफू मात्र लिड भएर चाहिँ सिनेमा सुरुदेखि अन्तिमसम्म बोकिरहेका छ नि त सिनेमा, होइन? यसमा चाहिँ अब सुरुदेखि तपाईँ नै मेन त होइन, त्यहाँ अब सृष्टिजी र सौर्यजी सुशीलाजी पनि हुनुहुन्छ होइन, सृष्टिजी
हजुर, सरी, हजुर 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 हजुर
सृष्टिजी पनि हुनुहुन्छ होइन।
हजुर।
र त्यो भनिरहँदा अब कता कता मैले म मात्र के अरे ह्याप्पी भएको सिनेमामा
मैले आज प्रड्युस गरेको फिल्महरूमा पनि मभन्दा नि स्ट्रङ जहिले पनि मेल भइरहेको हुन्छ होइन, कहिले पनि, किनभने स्ट्रङ के अरे स्टोरी अनुसार जानुपर्छ जस्तो लाग्छ, जब कि म देखिनेमा जाने होइन जस्तो लाग्छ मलाई। त्यस्तो भन्न मिल्दैन, किनभने अभियसली शिशिर राणा र सुदर्शन थापा नाममै फरक पनि हुनुहुन्छ होइन, र उहाँ गर्ने तरिका अर्कै छ, शिशिर दाईको तरिका अर्कै छ। र सुदर्शनजीसँग भन्दा पनि अझै म यदि तपाईँहरूले अब धेरै नम्बर अफ फिल्ममा चाहिँ उहाँ देख्नुहुन्छ भने अझै धेरै नजिक चाहिँ म शिशिर दाईसँग छु, किनभने त्यति चाहिँ छु कि म जे पनि बोल्न पाउन सक्छु क्या। जस्तै सुदर्शनजीसँग चाहिँ कति एउटा कन्ट्रोल गरेर बोल्नुपर्छ भने शिशिर दाई यतिसम्मको नजिक हुनुहुन्छ कि म जे पनि बोल्न पाउँछु। र डिफ्रेन्ट कुरा गर्नु पर्दाखेरि चाहिँ उहाँसँगको एउटा हुन्छ नि काम गर्ने तरिका फरकै छ, दाइसँग काम गर्ने तरिका अब कि चाहिँ फेरि पनि गर्न पाऊँ भन्ने खालको त्यो इन्भाइरोमेन्ट बनाउनुहुन्छ। हामी त कुकुर बिरालो जस्तो पनि थियौँ सुटिङमा होइन, झगडा गर्थ्यौँ, एकैछिनमा माया बढिहाल्थ्यो, अनि अभियसली दुवैजना फरक हुनुहुन्छ।
जस्तो एउटा प्रश्न थियो मलाई।
होइन, मैले यो स्टोरी चाहिँ मेरो दिमागमा मेरो तपाईँहरूले सुन्नु भएको छ कि छैन, स्वर्गीय लालबहादुर कार्कीज्यूको ए दिदी कोही पर्यो काले भन्ने गाना हामी बच्चामा आउँथ्यो रेडियोमा बज्थ्यो। त्यो गाना सुनेदेखि मलाई त्यो टाइटलले भनिरहेको थियो। अनि त्यही अनुसार हो। यसमा गोरी पोइ पनि छ, आकाश सर पनि होइन, काले पोइ पनि छ। गोरी पोइ हुनेहरूलाई पनि हेर्न रमाइलो हुन्छ। इनकेस हामीलाई कालो पोइ परेको के हुन्थ्यो भन्ने हुन्छ नि त, होइन?
ओन्ली कमेडी बेस मात्र हो कि अरू?
होइन, यो सामाजिक विषयलाई उठाइएको छ। यसमा के छ भने मान्छेहरू प्राय अनुहार हेरेर हुन्छ नि केटीहरूको केटाहरूको पनि राम्रोलाई मात्रै नराम्रो पर्यो भन्ने थियो। मेरो यो फिल्मले चाहिँ के एउटा सन्देश दिएको छ भने मान्छेको मुख होइन मन गोरो हेर्नुपर्छ, त्यो सन्देश बोकेको छ यसमा।
साथीहरूले भनि नै सक्नुभयो, प्रस्ताइसक्नु भएको छ। हुन्छ, अब तपाईँहरूले हाम्रो सिनेमाको लागि के कसो हुन्छ सबैले सपोर्ट गरिदिनु होला। यसरी आएर सपोर्ट त गरिसक्नु भएको छ, तपाईँहरूलाई thanks भन्दै मेरो यहीँ सिद्ध्याउँछु। Thank you.
यो फिल्मबाट चाहिँ र हामीले फिल्मको थिमबाट केही कुराहरू लिइसक्यौँ। अब पत्रकार साथीहरूको केही प्रश्न छ भने